नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ खेलाडी.कममा। म भूमिका। यति बेला हामी काकरभिट्टा खेल मैदानमा छौँ। काकरभिट्टा खेल मैदानबाट तपाईँहरूसँग जोडिएका छौँ। पाँचौँ मेचीनगर गोल्ड कपको भोलि चैत्र 2 गते फाइनल खेल हुँदैछ। काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर आयोजक team versus church boys United बीच। यसैका सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि जोडिएका छौँ। हामी यति बेला मिनबहादुर बस्नेतजी हुनुहुन्छ, जो चाहिँ आयोजक संस्था काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूमा जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद
सबैभन्दा पहिला त आयोजक टिम फाइनलमा पुगेको छ, भोलीको फाइनल खेललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
म चाहिँ उत्साहित होइन, महा उत्साहित छु जस्तो लाग्छ, किनभने हामीले पाँचौँ संस्करण पहिलोदेखि पाँचौँ संस्करणसम्म आउँदाखेरि हामी खालि सेमी फाइनलका हार बेहोरिरहेको छौँ नि त। पाँचौँ संस्करणमा आउँदा फाइनल पुग्दा एकदम म अध्यक्ष नभए पनि मेरो भाइ अध्यक्ष हुँदै गर्दा पनि मै अध्यक्ष भएँ सर मलाई फिल भएर आज यो चाहिँ एकदम उत्साहित छु र फाइनल पनि
आयोजक होम ग्राउन्डमा खेल्दैछ, दर्शकको उपस्थिति चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
मैले अहिले दर्शकको अपेक्षा के राखेको छु भने यो अहिले जुन हामीले प्यारेडहरू स्टेजहरू जुन बनाएको छौँ त्यसले पनि धान्छ जस्तो चाहिँ मलाई लागेको छैन, किनभने अहिले पनि मेचीनगरमा र काँकेभिट्टामा चाहिँ अहिले फुटबलको माहौल अलिकति फर्केर आयो जस्तो महसुस भएर, किनभने पहिलो म्याचदेखि अन्तिम म्याचसम्म नै अहिलेको दर्शक क्रेज भइरहेको देखिरहेको छु र फाइनलमा यसले अलिकति धान्छ जस्तो चाहिँ मलाई लागेको छैन, तर पनि स्वयंसेवक राम्रो परिचालन गरेर अलिकति
तपाईँ योभन्दा अगाडि संस्थापक अध्यक्ष अनि भर्खरै मात्रै निवर्तमान अध्यक्ष रहनु भएको छ होइन? योभन्दा अगाडिका फुटबल प्रतियोगिताहरू र यो पाँचौँ मेचीनगर गोल्ड कप भइरहँदाखेरि के फरक पाउनु भएको छ?
फरक चाहिँ अलिकति मैले के पाएको छु भने पहिला चाहिँ अब यो काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टरले आयोजना गर्दै आएको थियो, यो पनि काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टरले आयोजना गर्छ। सँगको योपालि चाहिँ मेची नगरपालिकाले अपनत्व लिएकोले गर्दा चाहिँ अलिकति फरक महसुस भइरहेछ, किनभने पहिला चाहिँ अब काँक्रेभिट्टाको मात्रै हो, काँक्रेभिट्टामा किन गर्ने भन्ने खालको माहौल मानसिकता थियो सबैजनाको भने अहिले चाहिँ मेचीनगरकै आफ्नो यो गोल्ड कप मेचीनगरकै गोल्ड कप हो, हाम्रो गोल्ड कप हो भन्ने मेचीनगरवासीलाई लागेको छ र झापावासीलाई पनि लागेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति फरक महसुस लागेको छ र राम्रो पनि लागिरहेको छ।
योभन्दा अगाडि काकरभिट्टा गोल्ड कप भनेर प्रतियोगिता सम्पन्न हुन्थ्यो, अहिले मेचीनगर गोल्ड कप भएको छ, केही फरक थियो। अब योभन्दा पछाडि झापा प्रदेश हुँदै यसलाई देशकै गोल्ड कप बनाउनका लागि के गर्न सकिएला, त्यस्तो केही सोच्नु भएको छ तपाईँ संस्थापक अध्यक्षको नाताले पनि?
मैले यो संस्थापक पहिलो संस्करण गर्दा चाहिँ यो काँक्रेभिट्टालाई फर्स्ट काँक्रेभिट्टालाई चिनाउनुको लागि पनि काँक्रेभिट्टामा पनि गोल्ड कप हुन्छ, जुन बोर्डर नाका भएकोले गर्दाखेरि चाहिँ तपाईँको लागु पदार्थ औषध लाग्ने एक्टिभिटी भएकोले गर्दा पनि त्यसलाई चिनौँ भन्ने हिसाबले चाहिँ एउटा फुटबललाई चाहिँ ल्याएर चाहिँ प्रतियोगिता काँक्रेभिट्टा गोल्ड कप गरेर स्टार्ट गऱ्यौँ हामीले होइन।
कर्नर उसको कर्नर उनीहरू आउँछ यता आउँछ।
दोस्रो संस्करणसम्म त्यहाँबाट आएर हामीले किन काँक्रेभिट्टा मात्रै होइन मेचीनगरलाई नै समेट्नु पायो, मेचीनगरकै नामकरण गरेर लिएर जानु पायो भने पनि राम्रो हुन्छ मेचीनगरको। र अहिले आएर चाहिँ अहिले हामी जस्तै बिर्तामोड झापा गोल्ड कप हुन्छ होइन, भद्रपुर झापा गोल्ड कप हुन्छ, हाम्रो पनि एउटा प्लान अथवा सबै सिन्हा र संस्थापकहरूको हाम्रो एउटा सोच के छ भने यो बेला पनि मेचीनगर झापा गोल्ड कप गरेर एउटा झापा जिल्लालाई नै एउटा झापाकै गोल्ड कप सबै समग्रमा यो मात्रै मेचीनगर मात्रै गोल्ड कप होइन, झापाकै गोल्ड कप सोच छ र प्लान पनि छ।
यो बिचमा धेरै ग्याप भयो होइन, अरू त्यस पछाडि ग्याप पछाडि चाहिँ पाँचौँ मेचीनगर गोल्ड कप आयोजना हुँदैछ, भोलि फाइनल पनि छ। यसलाई नियमित गर्नका लागि यसको स्थायित्वको बारेमा के छ तपाईँको विचार?
यसलाई चाहिँ नियमित चाहिँ गरेर लिएर जानुपर्छ भन्ने मेरो पनि धारणा हो, किनभने तपाईँको हामीले पहिलो संस्करण, दोस्रो संस्करण, चौथो संस्करण हाम्रो 4-5 वर्षको जुन ग्याप भयो, एउटा कोभिडले गर्दा अलिकति भयो र हरेक आर्थिक चपेटामा यहाँको हाम्रो मेचीनगर ठाउँ भनेको चाहिँ एउटा सानो छ, यो ठाउँलाई आर्थिक पाटोमा ल्याउन अलिकति गाह्रो हुन्छ, किनभने बिर्तामोड जस्तो तपाईँको सिटी छैन, त्यहाँ धेरैवटा हबहरू छन् होइन, यहाँ त छैन, एउटा हामीले एउटा चिया बगान यता छोडेको छ, यता काली मेचीको लागि छ, यता चिया बगान छ, तर पनि समग्रमा यसलाई मेचीनगर अहिले हुँदै गर्दाखेरि र झापा हुँदै गर्दा समग्रमा यहाँको सबैजनाले लागेर चाहिँ हामीले अपत्व लिएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ र कन्टिन्यू पनि जान्छ। र यहाँको मेन चाहिँ भनेको स्थानीय सरकार मेची नगरपालिकाले जुन हामीले अहिले योपालि चाहिँ अलिकति भन्दा भन्दा कराउँदा कराउँदा बल्ल अहिले चाहिँ यहाँसम्म चाहिँ आएर हामीले अहिले 15 लाख रुपियाँ हाम्रो लाल खातामा छ, यो लाल खातामा अहिले 10 लाख उहाँहरूले थपिदिनु भएको छ, थप्दा पनि यही कहाँ एउटा खेल मैदानकै बजेटबाट थपेर 25 लाख बनाइदिनु भएको छ। अब आउने दिनमा चाहिँ समग्रमा अलिकति राम्रो बजेटै निकास गरेर मेचीनगर गोल्ड कपलाई चाहिँ प्राथमिकता दिएर यो चाहिँ मेचीनगरकै गोल्ड कप हो, यो मेची नगरपालिकाकै गोल्ड कप हो भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ र हरेक हाम्रो जतिवटा वाडाहरू छ वाडाहरूले नै हरेक वर्षमा अलिअलि बजेटहरू त्यहाँबाट नै निकासा गर्यो भने हामी यो गोल्ड कप अर्को पालि अझै भव्य र सभ्य गर्न सकिन्छ भन्ने मेरो स्थानीय सरकारहरू सबै हातेमालो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
मैले अघि थोरै जोडेँ पनि होइन, फेरि जोड्न चाहन्छु। जस्तो तपाईँ लामो समयसम्म काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको अध्यक्ष भएर, संस्थापक भएर रहनुभयो। भर्खरै तपाईँले नेतृत्व तहबाट त छाड्नु भएको छ, तर जिम्मेवारी त्यति नै रहन्छ नै। र त्यति बेला तपाईँको कार्यकालमा जुन प्रतियोगिता भइरहँदा र अहिले पाँचौँ मेचीनगर गोल्ड कप भइरहँदाखेरि पारापिटको हिसाबले, संरचनाको हिसाबले र यो व्यवस्थापनको हिसाबले अनि हरेक कुराको हिसाबले चाहिँ यो प्रतियोगितालाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो कुरा छ। म चाहिँ यसलाई पनि यो प्रतियोगितालाई चाहिँ पहिलाको भन्दा आफूले गरेर आएको भन्दा पनि अलिकति बेटर राम्रो देखिरहेको छु। किनभने यो पहिला चाहिँ हामी एउटा काँचो आलु केटाकेटीहरू, हामी युवाहरू मात्रै थियौँ होइन, र अहिले चाहिँ हाम्रो यहाँ मेची नगरपालिकाको राजनीतिक दल सङ्घ संस्थाहरू सबैजना लागेको हिसाबले गर्दा पनि अहिलेको एकदम व्यवस्थित र राम्रो प्रतियोगिता हुनुपर्छ। अझै हामीले समय अभाव कम भएको हिसाबले हामीले यो गोल्ड कपलाई पछाडि थियो र हामीले अहिले एनएसएल जब तपाईँको नेसनल टिमको अहिलेको कोच क्याम्पदेखि लिएर बी डिभिजनले गर्दाखेरि हामीले अलिक अगाडि तान्ने बाध्यता भएर हामीले अलिक समय बाँकी थियो, अझै योभन्दा अझै राम्रो खालले अलिक व्यवस्थित पारेर राम्ररी लिएर जान सकिन्थ्यो जस्तो लाग्थ्यो। तर पनि सकियो। यो पनि मेरो हिसाबमा अहिलेसम्म गरेको सबैभन्दा उत्कृष्टमै आउँछ।
प्रेसर त पहिलाको भन्दा अब त अहिले त ढुक्कै होला होइन तपाईँलाई?
अहिले त एकदम प्रेसर कुल माइन्डमा हामीले एकदम मजाले गरेको, किनभने आर्थिक पाटो हाम्रो श्री अङ्कल विमल आचार्यज्यूहरू जस्तो व्यक्तित्वहरू, गङ्गालाल गुरुङहरू जस्तोले उनीहरूले शेरबहादुर बस्नेत सुन्दरहरू जस्तोले अब उनीहरूले आर्थिक पाटोहरू लिइसकेपछि हामीले भनेको काम के हो भने मेरो कर्तव्य के हो, मैले आफूले मात्रै गर्ने काम कर्तव्य मैले लागि परेको छु र टिम व्यवस्थापनको जिम्मेवारी लिएर टिमलाई कसरी ल्याउने, राम्रो टिम कसरी ल्याएर मैले खेलाउने सकेसम्म यो गोल्ड कपले चाहिँ अहिलेसम्ममा राम्रो टिमहरू मात्रै उतारे पनि यो गोल्ड कपमै जस्तो लाग्छ।
विमल आचार्य।
किनभने विदेशी खेलाडी टिम दुई चार जस्तो टिमहरू हामीले ल्याउन सफल भयौँ भने त्यो पनि एउटा काँक्रेभिट्टाको लागि, एउटा मेचीनगरको लागि एउटा गौरवको कुरा हो, एउटा एचिभमेन्टको कुरा जस्तो लाग्छ।
खेलकुदले चाहिँ समाजलाई, व्यक्तिलाई जोड्छ भन्नुहुन्छ होइन, यो पाँचौँ मेचीनगर गोल्ड कपले यसलाई कतिको सार्थकता दियो जस्तो लाग्छ तपाईँलाई?
यो अहिलेको मेचीनगर गोल्ड कपले चाहिँ एकदम सार्थक भयो, किनभने पहिला चाहिँ अब काँक्रेभिट्टाको मात्रै भन्ने थियो भने अहिले मेचीनगरको भनेर एकजुट एक परिवार जस्तै एक ढिका भइरहेका छन् र होर्डिङ र सपोर्टिङहरू पनि त्यति नै आइराख्नु भएको छ। उहाँहरू अहिले लाइभ टेलिकास्ट चलिराख्दा पनि गेमको, तर उनीहरू लाइभ नहेरेर उनीहरू ग्राउन्डमा आएर फुटबल हेरेर खेलाडी डट कमलाई पनि प्रोत्साहन भइरहेको जस्तो म देखिरहेको छु। डाइरेक्ट यहाँ आएर पनि लाइभ पनि राम्रो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
अब योभन्दा अगाडिकै विगतकै गोल्ड कपहरू जोडौँ, विगतकै प्रतियोगिता जोडौँ, मेचीनगर पाँचौँ गोल्ड कप भइरहँदाखेरि योभन्दा अगाडिका च्याम्पियन जस्तो पुलिस, आर्मी, झापा 11 होइन, यो पटक पाँचौँ मेचीनगर गोल्ड कपमा चाहिँ किन सहभागी भएन?
यसमा चाहिँ के छ भने तपाईँको पुलिस र आर्मी सशस्त्र तिनवटामा सशस्त्रले चाहिँ अलिकति आफ्नो टिम बन्डिङ गरेर राखेको हिसाबले चाहिँ उनीहरू कन्फिडेन्स थियो कि हामी जित्छौँ भनेर उनीहरू आउँछौँ। आर्मीलाई नै एप्रोच गरेको, आर्मीहरूले उहाँहरूको टिमहरू फर्स्ट टाइम सबै हार्दै गएकोले चाहिँ, किनभने यो ग्राउन्ड भनेको चाहिँ कि झापाको हो कि विभागीय टिमको हो, किनभने अहिलेसम्मको इतिहास हेर्दाखेरि विभागीय टिम र झापाको बाहेक अरू कुनै पनि फाइनल जितेको छैन। त्यही भएर यो हामीले विभागीय टिमहरूलाई पनि बोलाउँदाखेरि भनेको अब किनभने हामीले योपालि दोस्रो टिम गर्दै आएको थियौँ, योपालि आठवटा टिममा गरेको छ। आठवटा टिम गर्दाखेरि भनेको अब सबै बाहिरको टिम बोलायो भने भोलि आफूले पनि खेल्नुपर्ने हुन्छ, आफ्नो ठाउँ हुन्छ है। फरेनर्स टिमहरू ल्याउँदै गर्दा आठवटा टिममा कम्पेयर गर्दा विदेशी काठमाडौँको टिम चारमा जाँदाखेरि चाहिँ त्यही भएर चाहिँ अलिकति टिमहरू काटेको पनि हो र नयाँ टिम इन्ट्रो भएको पनि हो होइन। तर के छ भने अहिले चाहिँ नेपालको यो 3 महिनाको अन्तराल अहिले चलिरहेको गोल्ड कपको अन्तरालमा चाहिँ अहिले भनेको राम्रो देखेको टिम र राम्रो एउटा टिमलाई लगानी गरेको टिम भनेको ए मछिन्द्र, चर्च बोइज, एनआरपी होइन, यिनीहरू नै छ होइन। त्यही भएर चाहिँ हो होइन। एक त उहाँहरूको पुलिस र आर्मी सशस्त्रको चाहिँ मेन भनेको राम्रो प्लेयरहरू विदेशी गइसकेको र नराम्रो प्लेयर अलिकति भएको प्लेयरहरूलाई चाहिँ अलिकति उनीहरू कम्बाइन गरेर ल्याउँदा जेनेरेसन ग्याप, माथिको राम्रो प्लेयरहरू सिनियर प्लेयरहरू हुनुहुन्छ, बिचको राम्रो प्लेयरहरू सबै विदेश जानुभयो, अलि मुनि अपकमिङ आउँछ। त्यो जेनेरेसन तिनवटा जेनेरेसनको ग्याप भएकोले गर्दा चाहिँ उहाँहरूको टिम अलिकति तलमाथि भएकोले गर्दाखेरि चाहिँ उहाँहरू अलिकति हचकचाउनुहुन्छ, किनभने गेम हारेको हारेको छ, फर्स्टमा चाहिँ हारेको हारेको छ होइन, त्यसले गर्दा उहाँहरू हच्काउनु भयो। त्यही भएर उहाँहरूलाई हामीले चाहिँ
र भोलि फाइनल खेलतर्फ फर्कौँ। अब भोलि आयोजक team KFTC Kakarbhitta football training centre versus church boys बिच हुँदैछ। तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, कुन टिमले जिते हुन्थ्यो जस्तो लाग्छ? कतिको उत्साहित हुनुहुन्छ? कुन टिमको पक्षमा हुनुहुन्छ तपाईँ?
म त अब भन्नै पर्छ नि, अब यहाँ संस्था भएर चाहिँ काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टर हो होइन।
संस्थापक।
तर पनि के हुन्छ भने फुटबलमा जसले बेटर गर्छ त्यसले विन हुन्छ होइन। जुन टिमले चाहिँ 100% म चाहिँ विनिङ क्यापेबल छु भन्ने हिसाबले मेन्टालिटी ग्राउन्डमा उत्रिन्छ, त्यो टिमले जित्छ। किन चर्च बोइज भनेको अलिअलि च्यालेन्जिङ टिम हो होइन, तर हामी काँक्रेभिट्टा फुटबल ट्रेनिङ छौँ।
टिम हो होइन। किनभने भोलिको फाइनल हामी किन काइँटा फुटबल ट्रेनिङ सेन्टरले जित्छ जस्तो मलाई लाग्छ भने, किनभने यो ठाउँमा झापा फाइनल खेलेको ठाउँमा झापा नै विन भएको छ। त्यही भएर म चाहिँ लाग्छ काइँटा फुटबल ट्रेनिङ सेन्टरले जित्छ र हाम्रो टिमले जित्छ भन्ने मलाई चाहिँ लाग्छ।
बेस्ट विसेस यहाँलाई र thank you so much.